हाम्रो खाना चाहिँ रेडी भइसक्यो। यहाँनिर छ सुकुटी, यहाँनिर छ काउली तरकारी अनि भात छ। सो आज चाहिँ सुक्खा सुक्खा नै खान मन लागेर हो, अनि दाल पनि बनाएको छैनौँ। सो अब चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सुकुटी हो है। Hello, good morning everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ बिहान बिहान एकदमै पानी बबाल परिरहेको छ अनि अघि नै 8 बजेतिर चाहिँ एकदमै गाडाङ गुडुङ गरिरहेको थियो। अनि त्यहाँबाट हामी चाहिँ त्यति बेला बिउजेको थियो 8 बज्न लाग्दाखेरि। अनि सो त्यति बेला उठ्दाखेरि चाहिँ लाइन आइरहेको थियो कि, अनि अहिले 9 बजेतिर उठ्दाखेरि त लाइनै छैन। सो अनि त्यहाँबाट पानी परेर पुरै लाइनै के भन्छ बत्ती करेन्ट नै गएछ। सो अनि बत्ती सत्ती नै छैन। अनि त्यहाँबाट भित्र चाहिँ पुरै अन्धकार रहेको छ, पानी चाहिँ परिरहेको छ। अन्धकार त के हुनु, सो यतिको अँधेरो छ। बाहिरको अवस्था देख्न सक्नुहुन्छ, यस्तो पानी परिरहेको छ। अहिले पनि पानी चाहिँ मस्तै परिरहेको छ। अनि बत्ती गएर टेन्सन, बत्ती नै छैन के, यस्तो छ अवस्था। फ्ल्यास लाइट बाले जे होस्, तरकारी चाहिँ हिजोको, खाना पनि हिजोको छ अनि चिया पनि हिजोको छ। सो तताउन चाहिँ पाएन। सो अब यसलाई चाहिँ यत्तिकै लगेर उतै कामतिर आएको छ कि त्यतै तताएर खानु पनि हुन्छ। सो आज चाहिँ नत्र त चिया नखाइकन फ्रेस हुन्थिनँ। सो अब चिया पनि नखाइकन जाने भनेर सोचेको छौँ। Let's see कति बेला आउँछ बत्ती। बत्ती आएन भने त टेन्सन हुने रहेछ, भोकै नै के, केही पनि चल्दैन, तातो पानी नि आउँदैन, खाना पनि पकाउन मिल्दैन। सो त्यस्तो छ अवस्था। सो पानी चाहिँ मस्तै परिरहेको छ। अनि अहिले चाहिँ 10 बज्न लाग्यो। अब चाहिँ हामी ड्युटी पनि लाग्नुपर्ने हुन्छ। सो आज चाहिँ भोक भोकै ड्युटी, बत्ती नआएको कारण। सो पानीले ल्याङ हान्यो है। सो देख्न सक्नुहुन्छ यो पनि चल्दैन, बत्ती पनि चल्दैन। अनि यो सबै करेन्टबाट चल्ने भएर टेन्सन छ के। अनि स्वस्तिका चाहिँ सुतिरहेको छ। अनि यहाँनिर छ हाम्रो नेपालको झन्डा, यहाँनिर पनि छ नेपालको झन्डा है। त्यही नै हो, पानी चाहिँ मस्तै परिरहेको छ। सो हामी चाहिँ हिजोको खाना लिएर जान लागिरहेको छौँ, बासी भात। अनि टक्क लगेर उहाँ गएर तताएर खानुपर्ने हुन्छ है। यहाँनिर छ तरकारी, खरबुजा चाहिँ चिसै छ। यो चाहिँ हिजोको हो, हिजो काटेर राखेको थियो। सो त्यही भएर चिसो छ, मिठो छ। सो अब हामी चाहिँ ड्युटी निक्लिनु पर्ने हुन्छ खरबुजा खाएर। स्वस्तिका, अनि कस्तो फिल आइरह आज अनि बत्ती गएर?
रमाइलो, आनन्द, सुकुन लागिरहेछ।
भोक भोकै हिँड्न परिरहेछ।
भोक भोकै चाहिँ केही हिँड्ने छैन है हावा कुरा। यहाँ अलिकति अँध्यारोमा मेकअप गरेर मजा आएन।
के खाएर हिँड्यौ त तिमी अनि?
म खानाको केही चिन्ता छैन। आज बाहिर डिनर गर्न पाउँछ, ब्रेकफास्ट गर्न पाउँछ भनेर मक्ख परिरहेको छु। आज सन्जयले मलाई डिनर लाने भनेछ।
लान्छ तिमीलाई डिनर, ब्यागभरि डिनर पुगेको छ। सो हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, 2 वर्ष आएको, 2 वर्ष भएकोमा फर्स्ट टाइम चाहिँ हामीले बत्ती गएको चाहिँ फिल गरेको हो। सो त्यही नै हो, अहिले चाहिँ हामी ड्युटी निक्लिन्छौँ। यहाँ चाहिँ एउटा गुलेली म्यान। सो गाइज, यहाँनिर चाहिँ पुरै अलिअलि मात्र देखिरहेको छ। यहाँनिर चाहिँ पुरै इन्द्रेणी लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि पानी पनि मस्तै परिरहेको छ, बवाल परिरहेको छ पानी, देख्न सक्नुहुन्छ। अलिअलि मात्रै देखिरहेको छ इन्द्रेणी चाहिँ, सो खासै देख्दैन रहेछ फोनमा। सो गाइज, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि आज चाहिँ बबाल पानी पनि पऱ्यो, हावाहुरी पनि चल्यो। सो बबालै भयो है। अनि टक्क खाना बनाउन लागिरहेको छौँ। स्वस्तिकाले चाहिँ यहाँनिर छ
काउली।
काउली पकाउँदैछ अनि काउली आलु
आलु मटर।
मटर पकाउँदैछ। अनि त्यहाँबाट म चाहिँ यहाँ सुकुटी आलु साग बनाउन लागिरहेको छु। सो आज चाहिँ सुकुटी साग आलु खानुपर्ने हुन्छ। अनि यहाँनिर छ भेज। सो अब चाहिँ मस्त बनाउनु पर्ने हुन्छ है त। सो गाइज, मैले चाहिँ सुकुटी भुट्न थालिसकेँ। सो यसलाई चाहिँ एकछिन भुटौँ अनि त्यसपछि आलुलाई नि भुट्नुपर्ने हुन्छ। सो अहिले चाहिँ यस सुकुटीलाई मस्त भुट्न पर्ने हुन्छ। सो गाइज, देख्न सक्नुहुन्छ सुकुटी चाहिँ फ्राई भएर पाकी पनि सक्यो। अब चाहिँ म आलु हालिदिन्छु। सो आलुलाई चाहिँ अब एकछिन आलु हालेर आलु सुकुटी फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल प्याज हाल्छु म। अब यसलाई चाहिँ एकछिन तर भुट्छु म चाहिँ। अहिले चाहिँ केही पनि हालेको छैन। अब चाहिँ म यसमा नुन र बेसार हालेर टक्क एकछिन फ्राई गर्छु है त। सो अलिकति बेसार, स्वाद अनुसार नुन हाल्नु होला। सो अब यसलाई चाहिँ एकछिन फ्राई हुन दिउँ अनि त्यसपछि प्याज हाल्नुपर्ने हुन्छ। सो सुकुटी आलु पनि पाकिसक्यो। अब चाहिँ म प्याज हाल्दैछु है। अब प्याज सर र प्याज फ्राई गरिदिउँ अब एकछिन। सो प्याज पनि पाक्यो। अब म चाहिँ मरमसला हाल्दैछु। यो छ धनियाँको धुलो अनि त्यहाँबाट अलिकति खुर्सानीको धुलो। यो चाहिँ एकदमै पिरो छ, त्यही भएर ठिक्क अलिकति मात्र हाल्ने गरिरहेको छु, नेपालबाट लिएर आएको। अनि अदुवा लसुनको पेस्ट भयो। सो अनि छ यो के हो, यो
जिरा धनियाँको पाउडर।
जिरा धनियाँको पाउडर स्पेसल नेपालबाट आएको। सो अब यसलाई चाहिँ एकछिन पाक्न दिउँ अनि टमाटर हालेर त्यसपछि साग हाल्नुपर्ने। सो मैले चाहिँ मरमसला सब मिक्स गरिदिइसकेँ। सो अब यसलाई एकछिन पाक्न दिउँ अनि त्यसपछि टमाटर हाल्नुपर्ने हुन्छ है। सो मसला पनि पाकेर मैले चाहिँ टमाटर पनि हालिदिइसकेँ। सो अब यसलाई चाहिँ एकछिन टक्क छोपिदिउँ ताकि टमाटर पाकोस्। सो अब यसलाई चाहिँ एकछिन छोपेर राखिदिउँ है त। सो गाइज, यो टमाटर पनि पाकिसक्यो। अब चाहिँ टक्क साग हाल्नुपर्ने हुन्छ। सर र साग हालेर चाहिँ 2 मिनट जति पकाएपछि यो चाहिँ रेडी हुन्छ। सागलाई चाहिँ ठिक्क अलिअलि मात्रै पाक्न दिने अनि त्यसपछि रेडी। सो गाइज, फाइनली पाकिसक्यो है। अब यसलाई चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ। सो अब म चाहिँ यसलाई टक्क भाँडामा हालेर राख्छु है त। सो गाइज, फाइनली है यो चाहिँ पाकिसक्यो। सो दामी भएको छ। सो तपाईँहरूले नि यसरी बनाएर खान सक्नुहुन्छ। सो अब हामी चाहिँ टक्क लाएर खान्छौँ है त। हाम्रो खाना चाहिँ रेडी भइसक्यो। यहाँनिर छ सुकुटी, यहाँनिर छ काउली तरकारी अनि भात छ। सो आज चाहिँ सुक्खा सुक्खा नै खान मन लागेर हो, अनि दाल पनि बनाएको छैनौँ। सो अब चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सुकुटी हो है। सो अब म चाहिँ खान गइरहेको छु है त। सुकुटी टेस्ट गर्नु पर्यो। दामी भएछ। साग आलु सुकुटी दामी भएछ। अनि यो स्वस्तिकाले बनाएको काउली आलु मटर एकदम दामी। सो आज मस्त खानु पनि हुन्छ। बिहान चाहिँ लाइन गएको थियो, 8 बजे गएर 11 बजे आएको। सो आज चाहिँ 3 घन्टा लाइन गएर बिहान चाहिँ हामी चिया पनि नखाइकन गएर धन्न हामीले हिजो खाना बनाएको थियो, त्यही खाना लगेर उहाँ गएर तताएर खाएको। सो अनि त्यहाँबाट आज चाहिँ खतरा पानी पनि पर्यो, त्यही नै हो। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। सो अब चाहिँ मस्त खानुपर्ने हुन्छ। अनि भिडियोलाई नि यहीँ इन्ड गर्छौँ।
जसले भिडियो लास्टसम्म हेरिदिनु भयो उहाँलाई thanks for watching. अनि प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहाँ इन्ड गर्छौँ। See you on next vlog. Bye bye.